तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोडबाट हेर्ने समय हो यो। नमस्कार, म दिव्या चेम्जोङ। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। सत्ता र प्रतिपक्षको विवादले संघीय संसदको अवरोध बढ्दै प्रतिनिधि सभा बैठक वैशाख 2 गते बस्ने गरी स्थगित। संसद अवरुद्ध हुनुको अपजस सरकारले लिनुपर्नेमा कांग्रेस सचेतक थिङको भनाई। एमाले प्रमुख सचेतक बर्तौला भन्छन्, कांग्रेसको नियतमाथि छानबिन गर्न समिति बनाऊ। लगानीलाई उचित ढंगले प्राथमिकीकरण गर्नुपर्ने आवश्यकता रहेको प्रधानमन्त्रीको भनाई। निजी क्षेत्र विकास र समृद्धिको नेतृत्व लिन तयार रहेको अध्यक्ष ढकालको स्पष्टोक्ति। अमेरिकामा गोली चलाउने किशोरका अभिभावकलाई जेल सजायको फैसला। फैसलाले भविष्यमा हुने सम्भावित घटनालाई रोक्न मद्दत गर्ने विश्वास। र प्रिमियर कपमा नेपालको पहिलो खेल मलेसियासँग, दोस्रो खेलमा शनिबार कतारसँग खेल्ने, विजेता टोलीले एसिया कप खेल्ने। प्रमुख प्रतिपक्षी दल कांग्रेस र अन्य विपक्षी दलहरू राप्रपा र लोसपाको विरोधका कारण प्रतिनिधि सभाको बुधबारको बैठक अवरुद्ध भएको छ। बैठक अवरोधपछि सभामुख देवराज घिमिरेले वैशाख 2 गतेसम्मका लागि स्थगित गरेका छन्। प्रतिपक्षी दलहरूले प्रतिनिधि सभाको बैठक आज पनि अवरुद्ध पारेका छन्। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस, राप्रपा र लोसपाले बैठक अवरुद्ध गरेका हुन्। आकस्मिक समय सकिए लगतै प्रतिपक्षी दलहरू आआफ्नो स्थानमा उठेर बैठक अवरुद्ध गरेका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले आगामी वैशाख 2 गते 11 बजेसम्मका लागि बैठक स्थगित भएको जानकारी गराए।
माननीय सदस्यहरू, आजको लागि निर्धारित गरिएका सम्पूर्ण कार्यक्रमहरू सूचीबाट हटाइएको कुराको म जानकारी गराउँछु। नम्बर 1। नम्बर 2, माननीय सदस्यहरू, अब अर्को बैठक 2081 साल वैशाख 2 गते आइतबार बिहान 11 बजे बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।
मंगलबारको बैठक पनि कांग्रेसका सांसदहरूले सहकारी संस्थाको रकम अपचलनमा मुछिएका उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिनको माग गर्दै अवरुद्ध गरेका थिए। उपप्रधान तथा गृहमन्त्री भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथिको प्रहरी अनुसन्धान रोकिएको आशंका गर्दै प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सरकारमाथि प्रश्न गरेको छ। नेकपा एमाले सहकारीको रकम अपचलनको विषयमा कांग्रेसले राखेको माग सत्ता गठबन्धनमा भ्वाङ पार्ने उद्देश्यले भएको टिप्पणी गरेका छन्।
नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले आफूहरूले सहकारी ठगी प्रकरणमा आफूहरूले कसैलाई दोषी करार नगरेको स्पष्ट पारेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद खतिवड़ाले आफूहरूले सहकारी ठगीमा कसैलाई दोषी करार नगरेको बताए। उनले काठमाडौँ, बुटोल, पोखरा, भैरवा र चितवनका सम्पूर्ण सहकारीबाट अर्बौं पैसा अपचलन गरेर गोर्खा मिडिया प्रणालीका नाममा 1 अर्ब भन्दा बढी पैसा जम्मा गरिएको र सो प्रणालीको प्रबन्ध निर्देशक रवि लामिछाने रहेको उनको भनाइ छ। सहकारीको सदस्य नभएको संस्थाले पैसा लिन नपाए पनि लगिएको भन्दै यसको संसदीय समिति बनाएर छानबिन गर्नुपर्ने भन्दै कंग्रेसले कसैलाई फसाउन नचाहेको स्पष्ट पारे।
कोहीसँग पूर्वाग्रह राखेर नेपाली काङ्ग्रेस राजनीति गर्दैन। हामीसँग कोहीसँग दोष छैन, ईर्ष्या छैन, हामी कसैलाई फसाउन चाहँदैनौँ। तर जो गल्ती छैन भने भन्न सक्नु पर्यो, मेरो केही गल्ती छैन, छानबिन गरियोस्, गल्ती छ भने सजायको भागी भोग्न तयार छु भनेर किन सरकार आँट गर्दैन र संसदीय समिति छानबिनका लागि सरकार भागेर हिँड्छ? सभामुख महोदय।
यस्तै नेकपा एमालेका सांसद सूर्य थापाले सहकारीको रकम अपचलनको विषयमा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले राखेको माग सत्ता गठबन्धनमा भ्वाङ पार्ने उद्देश्यले भएको टिप्पणी गरेका छन्। सहकारी पीडितहरूलाई न्याय र दोषीलाई दण्डित हुनुपर्ने भन्दै उनले यसलाई सत्ता पक्ष र प्रतिपक्षको सौदाबाजीको विषय नबनाउन आग्रह गरे।
यो सत्ता र प्रतिपक्षको सौदाबाजीको दाउपेचको त्यो खालको विषय नबनाऊ भन्ने कुरा म राख्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
यसमा व्यक्ति केन्द्रित प्रहारको कुनै अर्थ छैन। कोही पनि व्यक्तिले यो ढङ्गले चाहिँ यो प्रहार खेप्नु चाहिँ उचित होइन। म यो कुरा राख्न चाहन्छु।
नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सहकारीको विषयलाई सत्ता दाउपेचको विषय बनाउन नहुने बताएका छन्। सांसद सापकोटाले सहकारी पीडितले न्याय पाउनुपर्छ भन्ने कुरामा कोही अस्पष्ट नभएको भन्दै यसलाई सत्ताको दाउपेचको विषय बनाउनु नहुनेमा जोड दिए।
सहकारीका पीडितहरूले न्याय पाउनु पर्दछ, त्यो कुरामा हामी कोही अस्पष्ट छैनौँ, तर न्याय पाउनु पर्दछ भनेर हामीले अहिले तत्काल रियाक्ट गर्ने सत्ताको दाउपचको बहस र मन्थनको विषय संसदलाई बनाइदिनु हुँदैन। त्यसैले जिम्मेवार भएर संसदलाई अगाडि लैजानका लागि फेरि पनि सबैलाई अपिल गर्दै।
मान्य सदस्य, समय सकियो।
यस्तै सत्ता साझेदार राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले सहकारी ठगी प्रकरणको विषयलाई राजनैतिक कुण्ठाको विषय नबनाउन नेपाली कंग्रेसलाई आग्रह गरे। सांसद झाले भ्रष्टाचारको अन्त्यको अभियानमा सबै दलहरू एक हुनुपर्नेमा पनि जोड दिए।
47 सालपछिको सबै फाइल खोलौँ र सम्माननीय सभामुख महोदय, त्यहाँ भनिन्छ कि something is better, something is greater than your intention and something is bigger than our life. So this can be a turning point for this nation. 47 सालपछिको सबै फाइल खोलौँ, मेरो पनि फाइल खोल्नुहोस्, सबैको फाइल खोल्नुहोस्, मेरो सभापतिको पनि खोल्नुहोस्, तर यसलाई एउटा टर्निङ पोइन्टको रूपमा लिउँ, एउटा व्यक्तिगत कुण्ठा र प्रहारको रूपमा, राजनीतिक कुण्ठाको रूपमा नलिउँ। यो अनुरोध छ, आउनुहोस्, सँगै काम गरौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले सहकारी ठगी प्रकरणको छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्नेमा जोड दिए। यसअघि पनि संसदमा संसदीय छानबिन समिति बनेको उल्लेख गर्दै अब पनि संसदीय छानबिन बनाउनु पर्ने बताए। मंगलबार राप्रपाले गरेको शान्तिपूर्ण आन्दोलनमा गृह मन्त्रालयको निर्देशनमा आफूमाथि कुटपिट भएको भन्दै यस प्रकारको कदमको भर्त्सना गरे।
जसरी रवि लामिछाने गृहमन्त्री बन्नुभएको छ, त्यस्तै गृहमन्त्री बन्नुभएको बुद्धिमान तामाङ आज घाइते अवस्थामा यहाँ अगाडि बस्नुभएको छ। उहाँलाई कुटपिट गरिएको छ। म हो एकजना व्यक्ति, व्यक्तिगत रूपमा कुरा गर्ने हो भने रवि लामिछानेले काँध हालेर हिँड्ने आज कैयौँ साथीहरू जोडिनु भएको होला, तर त्यो आन्दोलनमा तपाईँ कहीँ पनि देखिनु भएको थिएन। जो आज कोही सांसद हुनुभयो होला, कोही कहीँ जानुभयो होला, त्यो आन्दोलनमा एकजना म पनि हो। हिजो मलाई गृह मन्त्रालयको आदेशमा डिएसपीलाई पक्रेर कुटपिट गर्न र मेरो लगाएको कपडा च्यात्नसम्म लगाउनु भयो। त्यो भएको कारणले यसलाई हामीले कालो दिनका रूपमा लगाइरहेको छौँ। म आज पनि हेर्छु नयाँ अनुहारहरू कहाँ हुनुहुन्थ्यो रवि लामिछानेलाई थुन्दाखेरि, मैले त कहीँ देखाएको थिइनँ।
प्रमुख सचेतक शाहीले 2047 सालपछिका सार्वजनिक व्यक्तिहरूको सम्पत्ति छानबिन गरेर देखाउन गृहमन्त्रीलाई चुनौती दिए।
नेपाली कांग्रेसकी सचेतक सुशीला सिंहले संसद अवरुद्ध हुनुको अपजस सरकारले लिनुपर्ने बताएकी छन्। बुधबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सचेतक थिङले नेपाली कांग्रेसले एक महिना अघिदेखि संसदीय छानबिन समिति गठनको माग गरे पनि सरकारले बेवास्ता गरेको बताइन्। आफूहरूको कुरा सुनवाई नभएका कारण संसद अवरुद्ध गर्न बाध्य भएको भन्दै यसको अपजस सरकारले लिनुपर्ने उनको भनाइ छ। उनले संसदीय छानबिन समिति बनाउनका लागि प्रमुख प्रतिपक्षी दलको रूपमा सरकारलाई खबरदारी गर्नु कांग्रेसको गल्ती भयो भनी प्रश्न समेत गरिन्।
सरकारले के हामीले सूचना दिएका होइनौँ? सरकारले के हामीले सदनमा खबरदारी गरेका होइनौँ? सरकारलाई हामीले योभन्दा खबरदारी सूचना के दिनु त? सरकार नसुनेर अनदेखा गरेर बस्छ भने सरकारलाई हामीले यति भन्दा के काङ्ग्रेस प्रतिपक्षको तर्फबाट गलत भयो त? यति खबरदारी गर्नु काङ्ग्रेसले गल्ती गर्यो त? तपाईँहरूले पनि भन्नुभयो।
यस्तै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नेपाली कांग्रेस सरकारमा हुँदा सहकारी प्रकरणको छानबिन अगाडि नबढाएको विषयमा कांग्रेसमाथि नै छानबिन गर्नुपर्ने बताए। बर्तौलाले नेपाली कांग्रेस सरकारमा हुँदा सहकारी प्रकरणमा प्रश्न उठेका व्यक्तिको किन छानबिन भएन भनेर प्रश्न गरे। सरकारमा हुँदा किन अनुसन्धान गरिएन भन्दै कांग्रेसको नियतमाथि अनुसन्धान गर्न समिति बनाउनु पर्ने भन्दै कांग्रेसले सरकारबाट बाहिरिने बित्तिकै प्रतिशोध साधेको उनको आरोप छ। प्रमुख सचेतक बर्तौलाले सरकारमा हुँदा जनताहरू सहकारीबाट ठगिएको नदेख्ने कांग्रेसले सरकारबाट बाहिरिने साथ देखेको बताए।
उहाँहरू सरकारमा हुँदा बहालवाला गृहमन्त्रीका बारेमा उठेका प्रश्नका बारेमा किन उहाँहरूले अनुसन्धान गर्नु भएन, किन छानबिन अगाडि बढाउनु भएन, किन पीडितलाई न्याय दिने कुरामा अगाडि उहाँले काम गर्नु भएन? यो संसदबाट समिति बनाउने नै हो भने पहिलो कुरा सरकारमा हुँदा काङ्ग्रेसले किन बदनियत राखेर दोषीका बारेमा प्रश्न उठेका व्यक्तिका बारेमा अनुसन्धान गर्न चाहेन, प्रक्रिया अगाडि बढाउन चाहेन, हो त्यो नियतका बारेमा अध्ययन र अनुसन्धान गर्न बरु समिति बनाउनुपर्छ।
प्रमुख सचेतक बर्तौलाले कांग्रेसले संसदको स्थापित विधि र मान्यतालाई धज्जी उडाएर संसद अवरुद्ध गरेको बताए।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाली कांग्रेसले राजनैतिक पूर्वाग्रहका दृष्टिकोणले उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध आरोप लगाइरहेको बताएकी छन्। बुधबार प्रेस सेन्टर नेपाल जिल्ला समन्वय समिति झापाले आयोजना गरेको कार्यक्रममा मन्त्री शर्माले ठाडो निवेदन दिएकै भरमा उपप्रधान एवं गृहमन्त्री लामिछानेमाथि छानबिन समिति बन्न नसक्ने बताइन्। कांग्रेसले सुरुवाती दिनमा गृहमन्त्रीको राजीनामा र दोषी नै हो भन्ने ढंगले प्रस्तुत भएको तर अहिले संसदीय समिति बनाउने कुरामा अड्किएको उनको भनाइ छ। उनले समग्र सहकारीको समस्याको छानबिन गर्न र समस्या समाधान गर्ने कुरामा सरकार सकारात्मक रहेको बताइन्।
अब खास गरेर उप प्रधानमन्त्री गृहमन्त्रीको विषयमा जे कुरा उठेको थियो त्यो सबैतिर बुझ्दाखेरिमा एउटा ठाडो निवेदन गएको, त्यो दर्ता पनि नभएको भन्ने कुरा छ पहिलो कुरा। त्यस कारणले गर्दाखेरिमा यो समग्र विषयको छानबिन गर्ने कुरामा त कुनै अन्यथा कुरा भएन होइन। हामीले जुन बेलाबाट सहकारीभित्र समस्याहरू देखा परे, अब कुन कति सालदेखि भन्ने त्यसको हामीले डिमार्केसन गर्न सक्छौँ होला, तर समग्र ऱ्यान्डम छाल त्यसलाई के अरे छानबिन गर्ने, त्यहाँभित्र भएका समस्याहरू समाधान गर्ने भन्ने कुरामा त कसको असहमति हुने कुरा भयो।
मन्त्री शर्माले प्रेस काउन्सिलको ठाउँमा मिडिया काउन्सिल बनाउने गरी सरकार अघि बढिरहेको पनि बताइन्। अनलाइन मिडिया, न्यू मिडियाहरू आइसकेको अवस्थामा सबैलाई प्रोत्साहित गर्नका लागि पनि मिडिया काउन्सिलको आवश्यकता भएको उनको भनाइ छ। उनले सामाजिक सञ्जाललाई व्यवस्थित गर्न आवश्यक रहेको पनि बताइन्।
मिडिया काउन्सिल बन्नुपर्छ, किनभने न्यू मिडियाहरू आइसके, अनलाइन मिडियाहरू आइसके, सबैलाई पनि हामीले प्रोत्साहित पनि गर्नुपर्छ, उनलाई सेवा सुविधा पनि दिनुपर्छ र उनलाई नियमन पनि गर्नुपर्छ भन्ने ढङ्गले हामी अगाडि गएका छौँ। सामाजिक सञ्जाललाई व्यवस्थित गर्न खोज्ने सबै कुराहरू गरिसक्दाखेरिमा मलाई के विश्वास छ भने हाम्रो आम संचारको क्षेत्र पुनर्संरचित हुन्छ।
मन्त्री शर्माले पत्रकारिता गर्ने कुरा चुनौतीपूर्ण रहेको पनि बताइन्। इस्लाम धर्मावलम्बीहरूको पर्व ईद उल फित्र ईदको अवसरमा सरकारले भोलि बिहिबारका लागि सार्वजनिक बिदा दिएको छ। 2079 सालको चैत 2 गते राजपत्रमा प्रकाशित सूचना अनुसार भोलि सार्वजनिक बिदा दिने निर्णय गरेको गृह मन्त्रालयले जनाएको छ। इस्लाम धर्मावलम्बीहरूको पर्व ईद उल फित्र ईदको अवसरमा सरकारले भोलि बिहिबारका लागि सार्वजनिक बिदा दिएको छ। 2079 सालको चैत 2 गते राजपत्रमा प्रकाशित सूचना अनुसार भोलि सार्वजनिक बिदा दिने निर्णय गरेको गृह मन्त्रालयले जनाएको छ। ईदको बिदा राजपत्रमै प्रकाशित भए पनि मिति भने हरेक वर्ष इस्लाम धर्मगुरूहरूले ईद मनाउने मिति तय गरेपछि मात्रै यकिन हुन्छ। इस्लाम धर्मावलम्बीहरूले रमजान महिनाको 30 दिनको रोजा व्रत आज पूरा गर्दै भोलि ईद उल फित्र मनाउने भएका छन्। केही मुस्लिमले ईद उल फित्रको नमाज मस्जिदमा र केहीले ईदगाहमा सामूहिक भेला भई 2 रिकात नमाज पढेर सम्पन्न गर्छन्। नमाज पूरा गरेपछि एकअर्कालाई अङ्कमाल गरेर बधाई साटासाट गर्छन् भने घरमा विभिन्न परिकार पकाएर खाने गर्दछन्। रमजान महिना उर्दू पात्रो अनुसार नवौं महिना हो। यो पर्वको 70औं दिनमा बकर ईद अर्थात् ईद उल अजहा पर्व मनाउने गर्दछन्। यस अवसरमा मुस्लिमहरू हजका लागि साउदी अरेबियाको मक्का मदिना जाने पनि गर्छन्। काठमाडौँको वायु प्रदूषणको स्तर अत्यन्तै अस्वस्थकर अवस्थामा पुगेको छ। विश्वभरको वायु प्रदूषणको अवस्था रियल टाइममा मापन गर्ने स्विजरल्यान्डको आईक्यू एयरका अनुसार काठमाडौँ वायु प्रदूषणको हिसाबले विश्वमै पहिलो स्थानमा छ। काठमाडौँको वायु प्रदूषणको स्तर अत्यन्तै अस्वस्थकर अवस्थामा पुगेको छ। विश्वभरको वायु प्रदूषणको अवस्था रियल टाइममा मापन गर्ने स्विजरल्यान्डको आईक्यू एयरका अनुसार आज बिहान 8:45 बजेसम्म नेपालको राजधानी काठमाडौँ वायु प्रदूषणको हिसाबले विश्वमै पहिलो स्थानमा छ। आईक्यू एयरका अनुसार काठमाडौँको एयर क्वालिटी इन्डेक्स AQI 247 छ। त्यस्तै पाकिस्तानको लाहोरको 207 र भारतको नयाँ दिल्लीको 203 AQI छ। AQI 200 भन्दा माथि पुग्नुलाई अत्यन्तै अस्वस्थकर मानिन्छ। आईक्यू एयरका अनुसार 150 सम्मको AQI लाई सन्तोषजनक, 150 देखि 200 सम्मलाई अस्वस्थ र 301 देखि 500 सम्मलाई आपतकालीन अवस्था मानिन्छ। सुखायाम सुरु भएसँगै जंगलमा लागेको डढेलो, पर्याप्त वर्षा नहुनु, काठमाडौँको धुलामे सडक, फोहोर जलाउने लगायतका कारण नेपालमा प्रदूषण बढेको छ। वायु प्रदूषणले विभिन्न रोगको जोखिम बढाएसँगै अस्पतालहरूमा बिरामीको संख्या पनि बढेको डाक्टरहरूले बताएका छन्। वायु प्रदूषणले सामान्यदेखि जटिलसम्मका स्वास्थ्य समस्या देखा परेका छन्। वायु प्रदूषणले तत्कालीन र दीर्घकालीन रूपमा मानव शरीरको हरेक अङ्गमा असर गर्ने डाक्टरहरू बताउँछन्। वायु प्रदूषणले श्वास प्रश्वास प्रणालीका अङ्गहरू नाक, मुख, घाँटी, श्वास प्रश्वास नली र फोक्सोमा असर गर्ने वरिष्ठ छातीरोग विशेषज्ञ डाक्टर नवीन प्रकाश शाहको भनाइ छ।
यसबाट जोगिन आवश्यक नपरी घर बाहिर नजाने, जानै परे मास्क लगाउने, पूरा शरीर ढाक्ने कपडा लगाउने, सरसफाईमा ध्यान दिने लगायतका उनको सुझाव छ। यस्तै वायु प्रदूषणले आँखालाई पनि प्रत्यक्ष असर गर्ने आँखा रोग विशेषज्ञ डाक्टर ज्योतिबाबा श्रेष्ठको भनाइ छ। चस्मा लगाएर हिँड्न र सफा पानीले आँखा पखालिरहन उनको सुझाव छ। यो सँगै वायु प्रदूषणले छाला, मुटु, मस्तिष्कमा पनि असर गर्ने हुनाले स्वास्थ्य सावधानी अपनाउनु पर्ने डाक्टरहरूले बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सबै नागरिकको पहुँचमा स्वास्थ्य सेवा पुर्याउन सरकार गम्भीर बन्नुपर्ने बताएका छन्। नेपाल स्वास्थ्य अनुसन्धान परिषदको 33औं वार्षिक उत्सव समारोहमा बोल्दै राष्ट्रपति पौडेलले संविधानले प्रत्येक नागरिकको पहुँचमा आधारभूत स्वास्थ्य सेवा पुग्ने गरी व्यवस्था गर्नका लागि प्राथमिकता दिएको बताउँदै संविधानको प्राथमिकतालाई कार्यान्वयनमा ल्याउनेतर्फ सरकारको ध्यान आकर्षण गराए। सरकारले स्वास्थ्य अनुसन्धानमा लगानी बढाउन र नवप्रवर्तनलाई प्रोत्साहित गर्नु जरुरी रहेको उल्लेख गर्दै अनुसन्धानका निष्कर्षलाई व्यावहारिक समाधानमा रूपान्तरण गर्न शैक्षिक संस्था, उद्योग र सरकारबीचको सहकार्यलाई पनि बढावा दिनुपर्ने सुझाव दिए। उनले बदलिदो परिवेश अनुसार नसर्ने रोग, जलवायु परिवर्तन, संक्रामक रोग इत्यादि मुद्दाहरूलाई विशेष प्राथमिकतामा राखी अध्ययन अनुसन्धानका कार्यलाई आगामी दिनमा अझै सक्रिय भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकतालाई ध्यान दिन स्वास्थ्य वैज्ञानिकहरूलाई आग्रह गरे। उनले स्वास्थ्यमा सर्वव्यापी पहुँच सुनिश्चित गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अवलम्बन गर्ने नीति तथा रणनीतिहरूलाई सघाउन तथ्यमा आधारित प्रमाणहरू जुटाउने कार्यमा तदारुकताका साथ लागिरहने विश्वास पनि व्यक्त गरे।
स्वास्थ्यमा सर्वव्यापी पहुँच सुनिश्चित गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अवलम्बन गर्ने नीति तथा रणनीतिहरूलाई सघाउन तथ्यमा आधारित प्रमाणहरू जुटाउने कार्यमा तदारुकता साथ लागिरहने पनि मैले विश्वास लिएको छु।
कार्यक्रममा उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले स्वास्थ्य क्षेत्रमा तथ्यपरक नीति निर्माण गर्न र दिगो विकासका लक्ष्यहरू हासिल गर्न अनुसन्धानको महत्त्वपूर्ण भूमिका हुने बताए। स्वास्थ्य अनुसन्धानले महत्त्वपूर्ण तथ्य प्रमाणका आधारमा विश्वव्यापी स्वास्थ्य चुनौतीहरूको सामना गर्दै दिगो विकासका लक्ष्य प्राप्ति गर्न हाम्रा प्रयासहरूलाई मार्गदर्शन हुने उनको भनाइ थियो। उनले अनुसन्धानले दिगो विकास लक्ष्यको मूल सिद्धान्त अनुरूप स्वास्थ्य क्षेत्रमा विद्यमान असमानताहरूलाई सम्बोधन गर्दै समताको प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका खेल्ने पनि बताए।
स्वास्थ्य क्षेत्रमा तथ्यपरक नीति निर्माण गर्न र दिगो विकासका लक्ष्यहरू हासिल गर्न अनुसन्धानको महत्त्वपूर्ण भूमिका रहेको कुरा सर्वविदितै छ। स्वास्थ्य अनुसन्धानले महत्त्वपूर्ण तथ्य प्रमाणका आधारमा विश्वव्यापी स्वास्थ्य चुनौतीहरूको सामना गर्दै दिगो विकासका लक्ष्य प्राप्ति गर्न हाम्रा प्रयासहरूलाई मार्गदर्शन गर्दछ।
मन्त्री यादवले स्वास्थ्य क्षेत्रको विकास बिना समृद्धि, समाजवाद र विकासको कल्पना गर्न नसकिने बताए। राष्ट्रिय सभाको उपाध्यक्षमा नेकपा एमालेकी विमला घिमिरे निर्वाचित भएकी छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसकी विष्णुदेवी पुडासैनीलाई हराउँदै उनी राष्ट्रिय सभा उपाध्यक्षमा निर्वाचित भएकी हुन्। बैठकमा उपस्थित 55 जना सदस्यहरूमध्ये घिमिरेको पक्षमा 39 मत परेको थियो। पुडासैनीको पक्षमा 16 र विपक्षमा 39 मत परेको थियो।
मान्य सदस्यहरू, मान्य सदस्य विमला घिमिरेलाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 39 मत परेको र उक्त संख्या राष्ट्रिय सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले मान्य सदस्य विमला घिमिरेलाई उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।
यसअघि नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा उपाध्यक्ष बनेकी उर्मिला अर्यालले 15 चैतमा राजीनामा दिएपछि सो पद रिक्त थियो। सत्ता गठबन्धनमा राष्ट्रिय सभा अध्यक्ष माओवादी केन्द्रले लिने सहमति भएअनुसार नारायण दाहाल राष्ट्रिय सभा अध्यक्ष बनेका थिए। राष्ट्रिय सभा उपाध्यक्ष पद सत्ता गठबन्धनकै अर्को कुनै दललाई दिनुपर्ने भएपछि अर्यालले राजीनामा दिएर एमालेकी विमला घिमिरेलाई अघि सारिएको थियो। राष्ट्रिय सभाको बैठक शुक्रबारसम्म स्थगित गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अनुमति नलिई सञ्चालनमा रहेका विदेशी शिक्षण संस्थाको सम्बन्धनका कलेजमा विद्यार्थी भर्ना नगर्न आग्रह गरेको छ। नेपालमा 89 संस्था सञ्चालनमा रहेको जनाएको छ। अनुमति नलिई सञ्चालन हुने संस्थालाई कारवाही गर्ने चेतावनी मन्त्रालयले दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अनुमति नलिई सञ्चालनमा रहेका विदेशी शिक्षण संस्थाको सम्बन्धनका कलेजमा विद्यार्थी भर्ना नगर्न आग्रह गरेको छ।
मन्त्रालयले सूचना जारी गरी ए लेभल, इन्टरनेसनल ब्याकलरेट्स, CSEB र सो सरहका कार्यक्रम सञ्चालन गर्न अनुमति लिएका 49 संस्थाको सूची सार्वजनिक गर्दै ती बाहेकका संस्थामा विद्यार्थी भर्ना नगर्न आग्रह गरेको हो। International education providers of Nepal इप्यानले भने नेपालमा 89 संस्था सञ्चालनमा रहेको जनाएको छ। अनुमति नलिई सञ्चालन हुने संस्थालाई कारवाही गर्ने चेतावनी मन्त्रालयले दिएको छ। सर्लाहीको बागमती नगरपालिकाका मेयर भरत कुमार थापा विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5 करोड 33 लाख रुपियाँ अवैधानिक तरिकाले कमाएको दावी गर्दै बुधबार थापा विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। सर्लाहीको बागमती नगरपालिकाका मेयर भरत कुमार थापा विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5 करोड 33 लाख रुपियाँ अवैधानिक तरिकाले कमाएको दावी गर्दै बुधबार थापा विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। थापाले 2074 असोजदेखि 2079 माघसम्मको अवधिमा 7 करोड 86 लाख 50 हजार वैध तरिकाले कुल आम्दानी गरेको र यही अवधिमा 13 करोड 20 रुपियाँ लगानी तथा खर्च गरेको अख्तियारले जनाएको छ। कुल आय तथा लगानी र खर्च बीचको तादाम्यता नमिलेको 5 करोड 33 लाख 53 हजार रुपियाँ अवैध तरिकाले आम्दानी गरेको अख्तियारले जनाएको छ। अख्तियारले थापालाई सोही रकम बराबर बिगो कायम गरी जरिवाना, सजाय तथा सम्पत्ति असुल उपर गर्न माग गरेको छ। थापाले सार्वजनिक सेवामा बहाल रहँदा अवैध तरिकाले कमाएको सम्पत्ति श्रीमती रेश्मी कुमारी घिमिरे, भाइ राम थापा र बुहारी द्वारिका राउतको नाममा समेत राखेको अख्तियारले बताएको छ। सम्पत्ति जफत गर्नको लागि उनीहरूलाई पनि प्रतिवादी बनाइएको छ। कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले वैशाख 6 गतेका लागि प्रदेशको अधिवेशन आह्वान गरेका छन्। 26 चैतमा केदार कार्की नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको नेकपा एमाले र माओवादी केन्द्रका 52 सांसदले मुख्यमन्त्री र सरकारलाई निर्देशन दिनुपर्ने भएकाले अधिवेशन मागसहित निवेदन दिएका थिए। सोही दिन मुख्यमन्त्री केदार कार्कीले मन्त्री परिषदको निर्णयअनुसार 11 जेठ 2081मा संसदको नियमित अधिवेशन आह्वानका लागि निवेदन दिएका थिए। दुई दिन परामर्श गरेका प्रदेश प्रमुख खापुङले 6 वैशाख 2081 दिउँसो 1 बजे प्रदेशसभाको अधिवेशन आह्वान गरेका हुन्। खापुङले नेपालको संविधानको धारा 183 को उपधारा 3 अनुसार अधिवेशन आह्वान गरेको प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता नरेन्द्र कुमार श्रेष्ठले जानकारी दिए। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कडेलले शपथ लिएका छन्। कडेलले प्रदेश प्रमुख तिलक परियार समक्ष बुधबार पद तथा गोपनीयताको शपथ लिएका हुन्। एमाले संसदीय दलका नेता समेत रहेका कडेल मंगलबार मुख्यमन्त्री नियुक्त भएका थिए। 40 सदस्यीय कर्णाली प्रदेश सभामा एमालेका 9 सभामुख बाहेक प्रदेश सांसद छन्। सत्ता गठबन्धनमा भएको सहमति अनुसार माओवादी केन्द्र 13 र एकीकृत समाजवादी 1ले समर्थन गरेपछि कडेलले मुख्यमन्त्रीमा मंगलबार दावी पेश गरेका थिए। कर्णालीमा सरकार गठनका लागि 21 जना सांसदको आवश्यकता पर्छ। अब आर्थिक समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार र निजी क्षेत्रबाट हुने लगानीलाई वृद्धि गर्नुका साथै लगानीलाई उचित ढंगले प्राथमिकीकरण गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। बुधबार नेपाल उद्योग वाणिज्य महासंघको 58औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले लगानी सम्मेलनलाई प्रभावकारी र परिणाममुखी बनाउन सरकार ठोस गृह कार्य र तयारीसहित अगाडि बढेको जिकिर गरे। निजी क्षेत्रले भने विकास र समृद्धिको नेतृत्व लिन तयार रहेको भन्दै सरकारले वातावरण मिलाइदिन आग्रह गरेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले देशमा लगानीको वातावरण निर्माण गरी लगानी भित्र्याउन नीति, कानून, सोच, संरचना र कार्यशैलीमा धेरै चुनौती र सीमाहरू रहेको बताएका छन्। चुनौतीको समाधान गर्न सरकारले आवश्यक परे अध्यादेश नै ल्याएर भए पनि लगानी भित्र्याउन प्रतिकूल देखिएका ऐनहरू संशोधन गरी लगानीका लागि सरलीकृत नीति र प्रक्रियाका तयारी गरिरहेको उनको भनाइ छ। खर्च हुन नसक्ने ठाउँमा थुप्रिएर रहेको आयोजना र बजेटलाई अर्थतन्त्रलाई सबलीकरण गर्ने र पुँजीगत खर्च बढाउने आयोजनातर्फ स्थानान्तरित गर्ने बारे समेत सरकारले गृहकार्य गरिरहेको छ।
थुप्रिएर रहेका आयोजना र बजेटलाई अर्थतन्त्रलाई सबलीकरण गर्ने र पुँजीगत खर्च बढाउने आयोजनातर्फ स्थानान्तरित गर्ने बारे समेत सरकारले गम्भीर गृह कार्य गरिरहेको छ। यी सबै प्रयासहरूबाट अर्थतन्त्रमा सुधारमा महत्त्वपूर्ण योगदान पुग्ने मेरो विश्वास छ।
कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कृषिलाई नेपालको अर्थतन्त्रको आधारशिलाको रूपमा अघि बढाउन आवश्यक रहेको बताए।
हाम्रो आफ्नो देशमा दुधको उत्पादन गर्ने कुरालाई प्रोत्साहन दिने कुरामा कमी छ कि उत्पादित भएको दुधको निम्ति बजारको सुनिश्चितता गर्ने कुरामा त्रुटि छ कि, प्राप्त भएको दुधबाट चाहिँ हामीले विभिन्न परिकार तयार गर्ने कुरामा त्रुटि छ कि, या बेसी मानिलिउँ नोक्सान नै भएको छ भने पनि राज्यले त्यसलाई बेहोर्ने तर उत्पादन गर्ने व्यक्तिलाई चाहिँ त्यसको निम्ति जिम्मेवारी न त्यो उसलाई बिजोग अवस्थामा नपुर्याउने। कृषि क्षेत्रलाई हामीले नेपालको सन्दर्भमा कुरा गर्ने हो भने नेपालको अर्थतन्त्रको आधारशिलाको रूपमा लिनुपर्छ। यो नेपालको अर्थतन्त्र, नेपाल कृषि क्षेत्र नेपालको अर्थतन्त्रको आधारशिला हो भने।
यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले स्थिर राजनीति र ठोस आर्थिक नीति बिना देश बन्न नसक्ने दावी गरे।
राजनीति नै राजनीतिक लोकतान्त्रिक स्थिरता भएन भने आर्थिक विकास र समृद्धि हुँदैन। लोकतान्त्रिक स्थिरता, डेमोक्रेटिक स्टेबिलिटी र एउटा भिजनरी लिडरसिप बिना कुनै पनि देश विकास, मलाई बताइदिनुहोस्। बेलायत र फ्रान्स र जर्मनीका युरोपका देशहरूदेखि लिएर अमेरिका आउँदै रुस चीन र अहिलेसम्मको भारतसम्म कुन देश त्यसरी विकास भएको छ? 6-6 महिनामा यो वर्षमा 3 चोटि सरकार परिवर्तन गरेर कुन देश विकास भएको छ भन्नुहोस् त? हो, एउटा टेक अफ भइसकेपछि हुन्छ, जसलाई ग्रेट लिप र टेक अफ भनिन्छ। जुन हाम्रो अहिलेको कृषि प्रधान अर्थतन्त्र छ, 60% जनसङ्ख्या अहिले पनि कृषिमा आश्रित छन्। यसलाई चाहिँ हामीले यही रूपमा राखेर देश कहिले पनि विकास हुँदैन।
पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मान नेता झलनाथ खनालले देश औद्योगिकरण हुन नसक्नुको कारण पहिचान गरी देशलाई आधुनिक र औद्योगिक मुलुकमा रूपान्तरण गर्न आवश्यक बताए।
हामी अगाडि बढ्न सकेका छैनौँ। के कारणहरू छन् त? औद्योगिकरण हुन नसक्नुका पछाडिका कारणहरू के हुन्? आधारभूत कारणहरू हामीले खोज्न सक्नुपर्छ र ती आधारभूत कारणहरूलाई निवारण नगरेसम्म हाम्रो देशलाई साँच्चै नै एउटा आधुनिक र औद्योगिक मुलुकमा रूपान्तरण गर्न सकिन्न।
कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले निजी क्षेत्र मैत्री ऐन कानून नबनेसम्म देश बन्न नसक्ने जिकिर गरे।
जबसम्म निजी क्षेत्रको मनोबल उठ्दैन, निजी क्षेत्र मैत्री ऐन कानुनहरू बन्दैन र सरकारमा बस्नेहरूको नियत सुध्रिँदैन, तबसम्म देश बन्दैन। त्यसकारण सरकारले बनाउने ऐन कानुनहरू निजी क्षेत्र मैत्री हुनुपर्छ। तपाईले जतिसुकै ठुल्ठुलो लगानी सम्मेलन गर्नुहोस् न।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालको अर्थतन्त्र कमजोर हुनुमा बाहिरी आन्तरिक कारण नै प्रमुख रहेको बताए। रेमिट्यान्सले मात्र निरन्तर अर्थतन्त्र धान्न सक्ने सम्भावना न्यून हुने उनको भनाइ छ। अध्यक्ष ढकालले निजी क्षेत्र विकास र समृद्धिको नेतृत्व लिन तयार रहेको भन्दै सरकारले वातावरण मिलाइदिन आग्रह गरे।
हामी चाहन्छौँ हाम्रा युवाहरूका सपना खाडीमा खेर जान नदिउँ, उद्यमीको मोहरलाई रुपियाँ बनाउने अवसर दिउँ। रित्तिएका पहाड र बस्तीको माटो हराभरा बन्न सक्छ। यसका लागि नेपालको निजी क्षेत्रलाई थप हौसला प्रदान गर्नुपर्छ। हामी भूकम्पपछि कसरी उठ्यौँ अनि कोभिडपछि कसरी तङ्ग्रियौँ, यी दुखबाट पनि हामीले प्रेरणा लिन सक्छौँ। मुलुकको निजी क्षेत्र विकास र समृद्धिको नेतृत्व लिन तयार छ, मात्र वातावरणको चाहिँ खाँचो छ।
अर्थतन्त्रलाई सबल बनाउन सबै मिलेर काम गर्नुपर्नेमा अध्यक्ष ढकालको जोड छ।
शेयर बजार बुधबार दोहोरो अङ्कले घटेको छ। हिजो 9 अङ्कभन्दा धेरैले बढेको शेयर बजार परिसूचक नेप्से आज 10.71 अङ्कले घटेर 2025.30 बिन्दुमा झरेको छ। बजार घटेको दिन 308वटा कम्पनीको 86,96,000 किता सेयर 3 अर्ब 48 करोड रुपियाँमा कारोबार भएको छ। उत्पादन र व्यापार बाहेक सबै समूहको सेयर घटेकोमा बीमा, होटल, फाइनेन्स, विकास बैंक, माइक्रो फाइनेन्स समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। सिंगटी हाइड्रो इनर्जी कम्पनीको सेयर 10%ले घटेको छ। समग्रमा बजार घटेको दिन मान्डु हाइड्रो पावर कम्पनीको सेयर सबैभन्दा धेरै 9.5%ले बढेको छ। सबैभन्दा धेरै हिमालयन री इन्सुरेन्स कम्पनीको 12 करोड 54 लाख रुपियाँको सेयर किनबेच भयो। आज सुनको भावमा फेरि नयाँ रेकर्ड कायम भएको छ। सुन तोलामा 500 रुपियाँले बढेर 1,36,800 रुपियाँ पुगेको छ। यस्तै चाँदी तोलामा 15 रुपियाँले बढेर 1007 रुपियाँमा कायम भएको छ।
आज सुनको भावमा फेरि नयाँ रेकर्ड कायम भएको छ। आज सुनको भाव तोलामा 500 रुपियाँले बढेर 1,36,800 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुन तोलाको 1,36,300 रुपियाँमा कारोबार भएको थियो। आज चाँदीको भाव पनि बढेको छ। चाँदी तोलामा 15 रुपियाँले बढेर 1007 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। हिजो चाँदीको भाव 1685 रुपियाँ रहेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको मिशिगनमा गोली चलाउने एक किशोरका अभिभावकलाई अदालतले 10 देखि 15 वर्षको जेल सजाय सुनाएको छ। 4 जना विद्यार्थीको गोली हानी हत्या गरेको घटनामा किशोरका अभिभावकलाई सुरुमा 7 वर्षको सजायको प्रस्ताव गरिएको थियो, तर पीडित पक्षले सजाय अवधि बढाउन माग गरेका थिए। अमेरिकामा किशोरावस्थाका छोराले हत्या गरेको अभियोगमा सजाय पाउने उनीहरू पहिलो अभिभावक भएका भन्दै न्यायाधीशले यो फैसलाले भविष्यमा हुने सम्भावित घटनालाई रोक्न मद्दत गर्ने बताएका छन्। अमेरिकाको मिशिगनमा गोली चलाउने एक किशोरका अभिभावकलाई अदालतले 10 देखि 15 वर्षको जेल सजाय सुनाएको छ। 4 जना विद्यार्थीको गोली हानी हत्या गरेको घटनामा किशोरका अभिभावकलाई सुरुमा 7 वर्षको सजायको प्रस्ताव गरिएको थियो, तर पीडित पक्षले सजाय अवधि बढाउन माग गरेको थियो। गोली चलाउने किशोरका आमाबाबु अदालतमा उपस्थित भएर छोराका कारण भएको घटनाबारे आफूलाई पछुतो भएको भन्दै दुःख व्यक्त गरेको खबरमा उल्लेख छ। पीडित पक्षले किशोरका आमा बुबाले छोराको बिग्रदै गएको मानसिक स्वास्थ्यलाई बेवास्ता गरेको आरोप लगाएको थियो। 15 वर्षका युवकले अक्सफोर्ड हाई स्कुलमा गोली चलाउँदा 4 जना विद्यार्थीको ज्यान जानुका साथै 7 जना घाइते भएका थिए। ज्यान गुमाउने सबैजना 17 वर्ष मुनिका रहेको खबरमा उल्लेख छ। अमेरिकामा किशोरावस्थाका छोराले हत्या गरेको अभियोगमा सजाय पाउने उनीहरू पहिलो अभिभावक भएका भन्दै न्यायाधीशले यो फैसलाले भविष्यमा हुने सम्भावित घटनालाई रोक्न मद्दत गर्ने बताएका छन्। यसअघि पनि यस्ता घटना भइरहेकामा किशोर वा उनका परिवारलाई दिने सजायबारे बेवास्ता हुँदै आएको थियो। टर्कीले गाजापट्टीमा युद्धविरामको लागि भन्दै इजरायलमा उत्पादनहरूको नयाँ निर्यात प्रतिबन्ध लागू गरेको छ। फलाम, रङ, सङ्गमरमर, इस्पात, सिमेन्ट, अल्मुनियम, इँटा, मल निर्माण उपकरण र उत्पादनहरूका साथै उड्डयन इन्धन सहित उत्पादनहरूमा प्रतिबन्ध लगाएको हो। टर्कीले गाजापट्टीमा युद्धविरामको लागि भन्दै इजरायलमा उत्पादनहरूको नयाँ निर्यात प्रतिबन्ध लागू गरेको छ। फलाम, रङ, सङ्गमरमर, इस्पात, सिमेन्ट, अल्मुनियम, इँटा, मल निर्माण उपकरण र उत्पादनहरूका साथै उड्डयन इन्धन सहित उत्पादनहरूमा प्रतिबन्ध लगाएको हो। इजरायलले अन्तर्राष्ट्रिय कानून अन्तर्गत आफ्नो दायित्वको ढाँचाभित्र गाजामा तत्काल युद्धविराम घोषणा नगरेसम्म सामग्रीहरूमा प्रतिबन्ध जारी रहने बताएका छन्। इजरायलले गाजामा प्यालेस्टिनीहरूलाई आवश्यक पर्ने चिकित्सा आपूर्ति र स्वास्थ्य सेवाहरू सहित सबै आधारभूत मानवीय सहायताको निर्वाध प्रावधानलाई अनुमति दिन संयुक्त राष्ट्र संघसँग पूर्ण सहयोगमा रहनुपर्ने बताएको छ। इजरायलले गाजा सहायता ड्रप अपरेसनमा भाग लिन टर्कीको अनुरोधलाई अस्वीकार गरेपछि प्रतिबन्धहरू लगाइएको हो। टर्कीका विदेश मन्त्री हाकान फिदानले अंकाराले इजरायल विरुद्ध श्रृङ्खलाबद्ध कदम चाल्ने निर्णय गरेको घोषणा गरे। टर्की सरकार मार्च 31 को स्थानीय चुनाव अघि गाजामा इजरायलको निरन्तर हत्याको बीचमा व्यापार जारी राखेकोमा आलोचनामा परेको थियो। वर्ष दर वर्ष 27.2% कमी भए पनि इजरायलमा टर्कीको मासिक निर्यात मार्चमा 437 मिलियन अमेरिकी डलर पुगेको छ, जुन गाजामा इजरायल र हमास बीचको विगत 6 महिनाको द्वन्द्वको अवधिमा सबैभन्दा उच्च रेकर्ड हो। मलेसिया विरुद्ध खेल्ने नेपाली क्रिकेट टोलीले ओमानमा हुने एसीसी प्रिमियर कपको यात्रा सुरु गर्ने भएको छ। नेपालले पहिलो खेल शुक्रबार मलेसियासँग खेल्नेछ। दोस्रो खेलमा शनिबार नेपालले कतारको सामना गर्नेछ। वैशाख 3 गतेको हङकङसँग खेल्ने नेपालले समूह चरणको अन्तिम खेल वैशाख 5 गते साउदी अरबसँग खेल्नेछ। अर्को समूह युएई, कुवेत, बहराइन, ओमान र कम्बोडिया छन्। समूह चरणपछि शीर्ष दुई टोली सेमी फाइनलमा पुग्नेछन्। प्रिमियर कपको विजेता टोलीले एसिया कप खेल्न पाउनेछ। प्रिमियर लिगका लागि नेपाल क्रिकेट संघ क्यानले मंगलबार नै रोहित पौडेलको कप्तानीमा 14 सदस्यीय क्रिकेट टोलीको घोषणा गरेको थियो। नेपालका धावक गोपीचन्द्र पार्कीले लन्डन म्याराथनमा प्रतिस्पर्धा गर्ने भएका छन्। यस संस्करणको लन्डन म्याराथन आगामी अप्रेल 21मा सुरु हुँदैछ। 13औं दक्षिणी एसियाली खेलकुद सागमा 5000 मिटर दौडमा स्वर्ण विजेता गोपीचन्द्रले यसपटक नेपालको तर्फबाट चुनौती प्रस्तुत गर्ने भएका हुन्। त्यसका लागि धावक गोपीचन्द्र शुक्रबार बेलायत प्रस्थान गर्दैछन्। बुधबार एक कार्यक्रमका बीच राष्ट्रिय खेलकुद परिषद राखेप सदस्य सचिव टंकलाल घिसिङ र नेपालगञ्ज म्याराथनका अध्यक्ष टीएस ठकुरी लगायतले गोपीलाई विदाई गरे। उनी 9 धारा नेपालगञ्ज म्याराथनको उपाधि जित्दै गोपी लन्डन म्याराथनका लागि छनौट भएका हुन्। नेपालगञ्ज म्याराथनले नेपाल रन युकेको सहकार्यमा विजेतालाई लन्डन म्याराथनमा सहभागिता निश्चित गरेको हो। गत मङ्सिर नेपालगञ्ज म्याराथन जिते यता गोपीचन्द्रले लन्डन म्याराथनको तयारी गरिरहेका थिए। उनी एपीएफका खेलाडी हुन्। नेपालबाट छनौट भएर पहिलो पटक कुनै पनि धावक लन्डन म्याराथनको इटलीतर्फ प्रतिस्पर्धा गर्न लागेको हो। लन्डन म्याराथनको विभिन्न विधामा गरेर 5,60,000 मानिस दौडनेछन्। इलिटमा भने करिब 50,000 धावक हुनेछन्। उपत्यका स्तरीय व्हीलचेयर बास्केटबल प्रतियोगिताको उपाधि पुरुषतर्फ विभागीय टोली त्रिभुवन आर्मी क्लब र महिलातर्फ जावलाखेल व्हीलचेयर स्पोर्ट्स क्लब JWSCले जितेका छन्। राखेपको कबड हलमा बुधबार सम्पन्न फाइनलमा पुरुषतर्फ विभागीय डर्बीमा आर्मीले सशस्त्र प्रहरी बलको एपीएफलाई र महिलातर्फ JWSCले spinal cord injury network Nepal SCINNलाई पराजित गर्दै उपाधि जितेका हुन्। दोस्रो उपत्यका स्तरीय व्हीलचेयर बास्केटबल प्रतियोगिताको उपाधि पुरुषतर्फ विभागीय टोली त्रिभुवन आर्मी क्लब र महिलातर्फ जावलाखेल व्हीलचेयर स्पोर्ट्स क्लब JWSCले जितेका छन्। नेपाल स्पाइनल कर्ड इन्जुरी खेलकुद संघ NSCISA को आयोजनामा त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा बुधबार सम्पन्न फाइनलमा पुरुषतर्फ विभागीय डर्बीमा आर्मीले सशस्त्र प्रहरी बलको एपीएफलाई र महिलातर्फ JWSCले spinal cord injury network Nepal SCINNलाई पराजित गर्दै उपाधि जितेका हुन्। पुरुषतर्फ निकै नै रोमाञ्चक बनेको खेलमा आर्मीले एपीएफलाई 21-17ले पराजित गर्यो। आर्मी र एपीएफ पुल ए मा सँगै थिए। पुल ए बाट आर्मी विजेता र एपीएफ उपविजेता बन्दै सेमी फाइनलमा प्रवेश गरेका थिए। पुलको खेलमा पनि आर्मीले एपीएफलाई 26-21 स्कोरले पराजित गरेको थियो। आर्मीले सेमी फाइनलमा बीआईए माथि 36-17 स्कोरको फराकिलो जित हासिल गर्दै फाइनलमा स्थान सुरक्षित गरेको थियो। एपीएफ भने प्रतिस्पर्धात्मक खेलमा SCINNलाई 20-19 स्कोरले पराजित गर्दै फाइनलमा पुगेको थियो। प्रतियोगितामा SCINN तेस्रो भयो। SCINNले तेस्रो स्थानका लागि भएको प्रतिस्पर्धामा BIAलाई 17-16 स्कोरले पराजित गर्यो। महिलातर्फको सेमी फाइनलमा BIAलाई 14-0 स्कोरले पराजित गर्दै JWSC final पुगेको थियो। फाइनलमा JWSCले SCCINN माथि 18-7 स्कोरको सहज जित दर्ता गर्यो। SCINNले सेमी फाइनलमा विनमाथि 14-4 स्कोरको सहज जित हासिल गर्दै फाइनलमा स्थान बनाएको थियो। BIA भने तेस्रो बन्यो। तेस्रो स्थानका लागि भएको भिडन्तमा विनलाई BIAले 6-0 स्कोरमा सहजै पराजित गर्यो। प्रतियोगिताको विजेता टोली आर्मी र JWSCले 50-50 हजार रुपियाँ प्राप्त गरे। उपविजेता टोली एपीएफ र SCCINNले 40-40 हजार रुपियाँ प्राप्त गरे। यस्तै तेस्रो हुने SCINN र BIले 30-30 हजार रुपियाँ प्राप्त गरे। मोस्ट भ्यालुएबल प्लेयर पुरुषतर्फ आर्मीका रामबहादुर तामाङ र महिलातर्फ JWSCका रजनी राई घोषित भए। यस्तै पुरुषतर्फ आर्मीका रमेश खत्री र महिलातर्फ JWSC की तुलसा मगर हाई स्कोरर रहे। खत्रीले फाइनलमा 8 र मगरले 6 स्कोर गरेका थिए। चारैजनाले 25-25 सय रुपियाँ प्राप्त गरे। धनगढी जेसिसले नयाँ वर्षको अवसरमा आयोजना गर्ने धनगढी हाफ म्याराथनको तयारी अन्तिम चरणमा पुगेको छ। अब धनगढी दौडिन्छ भन्ने नाराका साथ आयोजना हुने धनगढी हाफ म्याराथनको 10औं संस्करणको तयारी अन्तिम चरणमा पुगेको बुधबार पत्रकार सम्मेलन मार्फत संयोजक आशिष शाहले जानकारी दिए। हाफ म्याराथन 2081 वैशाख 1 गते हुनेछ। हाफ म्याराथन धनगढी रंगशालाबाट सुरु भएर शहीद गेट हुँदै गेटा मेडिकल कलेजको मनेहरा फुट पुलको मोड भएर पुनः धनगढी रंगशालामा पुगेर टुङ्गिने हाफ म्याराथनलाई नेपाल एथलेटिक्स संघले मान्यता दिएको छ। म्याराथनको विजेताले 66,666, दोस्रोले 44,444 र तेस्रो हुनेले 33,333 रुपियाँ प्राप्त गर्नेछन्। प्रतियोगितामा महिला कर्पोरेट विधामा 5 किलोमिटरको दौड हुनेछ। दुई विधाका विजेताले 6,666, दोस्रोले 4,444 र तेस्रो हुनेले 3,333 प्राप्त गर्नेछन्। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। सत्ता र प्रतिपक्षको विवादले संघीय संसदको अवरोध बढ्दै प्रतिनिधि सभा बैठक वैशाख 2 गते बस्ने गरी स्थगित। संसद अवरुद्ध हुनुको अपजस सरकारले लिनुपर्नेमा कांग्रेस सचेतक थिङको भनाई। एमाले प्रमुख सचेतक बर्तौला भन्छन्, कांग्रेसको नियतमाथि छानबिन गर्न समिति बनाऊ। लगानीलाई उचित ढंगले प्राथमिकीकरण गर्नुपर्ने आवश्यकता रहेको प्रधानमन्त्रीको भनाई। निजी क्षेत्र विकास र समृद्धिको नेतृत्व लिन तयार रहेको अध्यक्ष ढकालको स्पष्टोक्ति।
अमेरिकामा गोली चलाउने किशोरका अभिभावकलाई जेल सजायको फैसला। फैसलाले भविष्यमा हुने सम्भावित घटनालाई रोक्न मद्दत गर्ने विश्वास। र प्रिमियर कपमा नेपालको पहिलो खेल मलेसियासँग, दोस्रो खेलमा शनिबार कतारसँग खेल्ने, विजेता टोलीले एसिया कप खेल्ने। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईँलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्ते।